साथीहरूलाई नमस्कार। म निराजन पाण्डे। हामीले धेरै दिन अगाडिदेखि लाइभलाई चाहिँ बन्द गरिरहेका थियौँ साथीहरू, किनभने धेरै समस्याका कारणले गर्दा। तपाईँ आज चाहिँ लाइभमा जति जोडिनु भएको छ, हामीसँग 75 जना जोडिसक्नु भएको छ। 75 नै जना साथीहरूले चाहिँ लाइभलाई चाहिँ सेयर गरिदिनुहोस् है, किनभने अरू साथीहरूको माझ पनि यो चाहिँ पुगोस्, अरू साथीहरूले पनि जान्ने चाहिँ अवसर मिलोस् भन्ने हेतुले चाहिँ हामीले यो नेपाल कृषि सेवा समूहको विशेष गरी प्रास नाप्रास चौथो तह र पाँचौँ तह सङ्घ प्रदेश स्थानीय तहले लिने चाहिँ जुन लोकसेवा आयोग छ त्यसको बारेमा आज चाहिँ विस्तृत रूपमा छलफल गर्छौँ साथीहरू। रोशनी विष्ट म पनि आएँ है त सर भन्नुभएको छ। स्वागत छ हजुरलाई पनि, सबैलाई स्वागत छ है। हामीसँग 90 जना साथीहरू जोडिनु भएको छ। एकछिन सबै साथीहरूले चाहिँ लाइभलाई सेयर गर्नुभयो किन, एकछिन चाहिँ सेयर गर्नुहोस् है। यो के छ भने विशेष गरी आज हामी तपाईँको यो बागमती प्रदेशले विज्ञापन गरेको विज्ञापनको आधारमा, त्यसपछि गण्डकी प्रदेशको 30 गते हुने इक्जाम जुन चाहिँ प्रासको इक्जाम छ, त्यो प्रासको इक्जामलाई मध्यनजर गरेर हामी विशेष चाहिँ छलफल गर्नेछौँ। हेलो गुड नाइट भन्नुभएको छ, पछि अलि पछि है। नमस्ते सर भन्नुभएको छ। सबैलाई स्वागत छ है। मैले नाम चाहिँ धेरै साथीहरू चाहिँ जोडिनु भएको छ, मैले सबैको नाम लिँदाखेरि अलि चाहिँ ढिला हुन्छ साथीहरू। सबैजनालाई चाहिँ एकमुष्ट चाहिँ स्वागत गरेँ मैले। ल हामी चाहिँ सुरु गर्छौँ। मैले आज 50वटा प्रश्नहरू ल्याएर आएको छु साथीहरू। अलि चाहिँ विशेष यो चाहिँ के भयो भने यो साथीहरूले धेरै दिन अगाडिदेखि सर लाइभ किन बन्द गर्नुभयो, आउनु पर्यो, एक दुई दिन भए पनि परीक्षा आइरहेछ भन्ने कुराहरू धेरै साथीहरूको गुनासो देखेर म आज चाहिँ अलि फुर्सद भएर मलाई अलि आज चाहिँ फुर्सद नै थियो, त्यो भएर चाहिँ लाइफमा जाऊँ न आज भनेर चाहिँ आएको। विशेष मसँग चाहिँ 50वटा प्रश्नहरू छ साथीहरू, 50 भन्दा चाहिँ बढी छ प्रश्न चाहिँ है। तर तपाईँहरूलाई म यसबाट अलि चाहिँ सम्भावित प्रश्नहरू मात्रै यसमा राख्नेछु। ल सुरु गरौँ है त, सुरु गरौँ। अनि अर्को कुरा के छ भने तपाईँहरूलाई यो चाहिँ क्वेसनहरू किताबहरू अध्ययन गर्दाखेरि लोकसेवाकोले सोधेका कुराहरू अलि डाउट भएको कुराहरू छ भने त्यसको बारेमा पनि अन्तिममा चाहिँ राख्न सक्नुहुन्छ। म त्यसको बारेमा पनि जानकारी गराइदिन्छु साथीहरू, मैले चाहिँ भ्याएसम्म। ल सुरु गरौँ साथीहरू। प्रश्न नम्बर 1 मा चाहिँ म सरको ढाका टोपी र चस्मा चाहिँ हो के भन्नुभएको छ। यो चाहिँ चस्मा चाहिँ मेरो आँखाको अलि आँखा कमजोर छ साथीहरू, त्यो भएर चाहिँ चस्मा लगाउनु परेको छ। ढाका टोपी भन्दाखेरि अब ढाका टोपी चाहिँ अब नेपालीको चाहिँ पहिरन, सोखको विशेष चाहिँ सोख है, इच्छा। ठिक छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ल मैले सुरु गरेँ है साथीहरू। प्रश्न राखेँ मैले। सबभन्दा धेरै प्रश्नहरू मिलाउने साथीहरूलाई धेरै धेरै धन्यवाद र लोकसेवाको लागि अग्रिम शुभकामना भन्न चाहन्छु म। ल मैले प्रश्न राखिहालेँ। तलका मध्ये कुन बालीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा चिनिन्छ भन्ने प्रश्न छ। सायद यो प्रश्न चाहिँ नयाँ हो साथीहरू, मैले चाहिँ यो लोकसेवाले सोधेको प्रश्न पनि होइन, अहिलेसम्म कुनै राइटरहरूले लेखेको प्रश्न पनि होइन है। तलका मध्ये कुन बालीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा चिनिन्छ भनेको छ साथीहरू। अप्सन एमा चाहिँ तरकारी बाली, अप्सन बीमा खाद्यान्न बाली, अप्सन सीमा नगदे बाली, अप्सन डीमा औद्योगिक बाली है। ल यसको प्रश्नको एन्सर के होला ल भन्नुहोस् त। तलका मध्ये कुन बालीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा चिनिन्छ भन्ने प्रश्न रहेको छ साथीहरू। एमा तरकारी बाली, बीमा खाद्यान्न बाली, सीमा नगदे बाली, डीमा औद्योगिक बाली। दिप्सिका बुढाले बी भन्नुभएको छ खाद्यान्न बाली, बी भन्नुभएको छ खाद्यान्न बाली। टिकाजङ छेत्री ए भन्नुभएको छ तरकारी बाली, डी भन्नुभएको छ औद्योगिक बाली। योगेन्द्र बोहरा बी भन्नुभएको छ खाद्यान्न बाली।
है। प्रश्नले के भनेको छ साथीहरू, सबभन्दा पहिले प्रश्न बुझ्नुहोस्। तलका मध्ये कुन बालीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा चिनिन्छ? सर नमस्कार भन्नुभएको छ धनशेरजीले। ल स्वागत छ तपाईँलाई, नमस्ते। औद्योगिक बाली सी, धेरैजनाले चाहिँ C, B, C, D, D भन्नुभएको छ धेरै साथीहरूले। तलका मध्ये कुन बालीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा लिइन्छ भन्ने प्रश्न छ साथीहरू। दिनेश बोहरा ए, डी आर्जङ छेत्रीले D, Dinesh Bohara A, Roshni Bista B, Dhirendra Sai C, Prakash Bista B. प्रश्नले के भनेको छ भने साथीहरू, तलका मध्ये कुन बालीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा चिनिन्छ भनेको छ। सहायक भनेपछि औद्योगिक हो कि सर भन्नुभएको छ। एकदम यसको बारेमा म चाहिँ अहिले चाहिँ यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ डिस्क्राइब गरौँला। तरकारी सर भन्नुभएको छ धनशेरजीले, बी भन्नुभएको छ। ढुङ्गानाजीले बी भन्नुभएको छ। दीपक ओझाले डी भन्नुभएको छ। यसमा के छ भने तलका मध्ये कुन बालीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा चिनिन्छ भनेको छ साथीहरू है। सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा कुन बालीलाई चिनिन्छ भनेको छ। सर के भन्नुभएको दिप्सिकाजीले, मैले बुझेन। बी भन्नुभएको छ हाम्रो लक्ष्मी बोहराले बी भन्नुभएको छ। धेरै साथीहरूले चाहिँ बी भन्नुभएको छ। देवजीले चाहिँ तरकारी भन्नुभएको छ। ल यो यसको राइट एन्सर भन्न गएँ मैले। हाई भन्नुभएको छ, स्वागत छ तपाईँलाई। खाद्यान्न त आधारभूतमै पर्छ, सहायक भनेपछि औद्योगिक, दीपक ओझा। ए ल, यसको प्रश्नको सही एन्सर तिनजना साथीहरूले दिन सफल हुनुभएको छ। एकजना हाम्रो धनशेरजी, अनि त्यसपछि एकजना अर्को के हुनुहुन्छ, अघि नै माथि बोल्नु भएको थियो ए भनेर तिनजना साथीहरूले भन्नुभएको छ, ए भन्नुभएको छ। उहाँको प्रश्नको राइट एन्सर मिलेको छ, किनभने तलका मध्ये कुन बालीलाई सुरक्षात्मक सहायक खाद्य वस्तुको रूपमा लिइन्छ? यसमा अप्सन एमा चाहिँ तरकारी बाली भन्ने छ साथीहरू, अप्सन बीमा खाद्यान्न बाली, नगदे बाली र औद्योगिक बाली भन्ने छ। यो औद्योगिक बाली र नगदे बाली हुँदै हुँदैन। खाद्यान्न बाली भनेको चाहिँ यो सहायक खाद्य वस्तुको रूपमा चिनिँदैन। खाद्यान्न बालीलाई चाहिँ प्रमुख खाद्यान्न बालीको रूपमा चिनिन्छ। सहायक भनेको चाहिँ तरकारी बाली हो साथीहरू। यो चाहिँ राष्ट्रिय के भन्छ यो राष्ट्रिय आलु तथा मसला बाली विकास केन्द्र है, राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र किर्तिपुरले निकालेको बागवानी सम्बन्धी किताबबाट चाहिँ मैले साभार गरेको प्रश्न हो साथीहरू है। यसको सही जवाफ चाहिँ तरकारी बाली हो। प्रश्न मिलाउने साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र अन्य साथीहरूलाई पनि अलि चाहिँ प्रश्नले भन्न खोजेको कुरा के हो त्यसको बारेमा अलि बुझेर। यहाँ चाहिँ सहायक खाद्य वस्तु भनेको छ। सहायक खाद्य वस्तु त खाद्यान्न बाली होइन नि। खाद्यान्न बाली त प्रमुख खाद्यान्न त प्रमुखभित्र पर्छ, सहायकभित्र पर्दैन है। धेरै साथीहरूले बी अप्सन भन्नुभएको छ, बी चाहिँ होइन साथीहरू, यसको सही जवाफ चाहिँ तरकारी बाली नै हो। सर समय 2 मिनट मात्र राख्नु है सर भन्नुभएको छ। ओके ओके, ल हामी अर्को प्रश्नतिर जान्छौँ साथीहरू। तरकारी बालीलाई कुन बालीको रूपमा चिनिन्छ भन्ने प्रश्न रहेको छ साथीहरू है। एमा चाहिँ अम्लीय, बीमा चाहिँ क्षारीय, सीमा चाहिँ माथिका दुवै, डीमा चाहिँ कुनै पनि होइन। सर नमस्कार, म भर्खर आएँ है। बालकृष्ण आचार्य नमस्ते, तपाईँलाई स्वागत छ। प्रश्न हामीले दुईवटा प्रश्न राखिसकेका छौँ। दोस्रो प्रश्न रहेको छ, तरकारी बालीलाई कुन बालीको रूपमा चिनिन्छ? अप्सन ए अम्लीय, अप्सन बी क्षारीय, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइन। अप्सन सी भन्नुभएको छ देवजीले।
अम्लीय भन्नुभएको छ नारायण भट्टजीले। प्रश्न धेरै राम्रो छ, अलि टाइम छिटो गरौँ भन्नुभएको छ। एकदम एकदम ल, मैले प्रश्न राखिसकेको छु। क्षारीय भन्दै हुनुहुन्छ, सी बी भन्दै हुनुहुन्छ धेरै साथीहरूले। अम्लीय C A A A B B। ल साथीहरू, तपाईँहरू सबैले चाहिँ अम्लीय भन्नुभएको छ, कुनै पनि होइन, जीवनले चाहिँ कुनै पनि होइन। ए ए ए बी बी अम्लीय, तपाईँहरूको धेरै साथीहरूको चाहिँ अम्लीय आइरहेछ। बी भन्नुभएको छ, विवेकजीले सी भन्नुभएको छ, भीमजीले बी, नरेशजीले सी भन्नुभएको छ, रोशनीले ए, दिनेशले ए। तरकारी बालीलाई कुन बालीको रूपमा चिनिन्छ भन्ने छ। अम्लीय, बीमा क्षारीय, सीमा माथिका दुवै, तरकारी सबै अम्लीय, फलफुल क्षारीय भन्नुभएको छ। ललितजीले अल्काइलाइन भन्नुभएको छ, अम्लीय भन्नुभएको छ, सी भन्नुभएको छ, टिकाराम बुढा ए भन्नुभएको छ। साथीहरू, यसको सही जवाफ म दिन चाहन्छु। तरकारी बालीलाई मुख्य रूपमा धेरै साथीहरू, दुई तिनजना साथीहरूले यो प्रश्नको सही जवाफ दिनुभएको छ। अम्लीय नै 100% भन्नुभएको छ है हाम्रो धनशेर कठायतले। तरकारीहरू प्रायःजसो क्षारीय नै हुन्छन् साथीहरू। धेरै साथीहरूले अम्लीय भन्नुभएको छ है। यो अम्लीय चाहिँ हुँदैन, अम्लीय चाहिँ कुनै कुनै बालीहरू हुन्छन्, तर प्रायःजसो तरकारी बालीहरू क्षारीय प्रकृतिका हुन्छन् साथीहरू है। यो माथिका दुवै भन्ने हुँदैन र माथिका कुनै पनि भन्ने हुँदैन। हाम्रो दुई तिनजना साथीहरूले चाहिँ यो प्रश्नको सही जवाफ मिलाउन सफल हुनुभएको छ। यो प्रश्न पनि आलु तथा मसला बाली विकास केन्द्रले भर्खरै 2078 सालमा भर्खर निकालेको एउटा चाहिँ बुकलेटमा यो प्रश्न त्यहाँबाट चाहिँ साभार गरेको मैले साथीहरू। यसको प्रश्नको सही जवाफ चाहिँ क्षारीय हो है त साथीहरू। अर्को प्रश्न राखेँ मैले। सर मैले पढेको त कृषि होइन भेटनरी हो, तर मिल्छ कि नै, जस्ट ट्राई गर्छु। ओके ओके, ल हामी चाहिँ सेवाको कुनै दिन सेवाको प्रश्न छलफल गऱ्यौँ भने कृषि र भेटनरीको दुइटैको सेवा सम्बन्धी चाहिँ एउटै हुन्छ प्रश्न, त्यसको लागि पनि तपाईँले चाहिँ जोइन हुन आवश्यक छ जस्तो लाग्छ मलाई। ल मैले चाहिँ अर्को प्रश्न राखेँ साथीहरू। तलका बालीहरूमा है, यहाँ सुन्नुहोस् है साथीहरू, तलका बालीहरूमा कुन बालीलाई फल समूहको बालीको रूपमा चिनिन्छ भन्ने प्रश्न रहेको छ साथीहरू। आज चाहिँ बागवानीको प्रश्न धेरै छ साथीहरू है। नमस्ते सर भन्नुभएको छ, नमस्ते, स्वागत छ तपाईँलाई। तलका बालीहरूमा कुन बालीलाई फल समूहको बालीको रूपमा चिनिन्छ? एमा गोलबेडा, बीमा चाहिँ भन्टा, सीमा काँक्रो, डीमा माथिका सबै। तलका बालीहरूमा कुन बालीलाई फल समूहको बालीको रूपमा चिनिन्छ भन्ने प्रश्न रहेको छ। डी भन्नुभएको छ, डी ए डी टोमेटो भन्नुभएको छ। यहाँ टोमेटो गोलबेडा एमा भन्नुभएको छ, बी भन्नुभएको छ, डी अल भन्नुभएको छ, अल कुकुम्बर भन्नुभएको छ। प्रश्न सुन्नुहोस्, तलका बालीमा कुन बालीलाई फल समूहको बालीको रूपमा चिनिन्छ भनेको छ साथीहरू है। गोलबेडा, भन्टा, काँक्रो सबै। डी सी डी काँक्रो भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ। धेरै साथीहरूले काँक्रो भन्नुभएको छ है। हाम्रो यो भरत केसीजीले काँक्रो भन्नुभएको छ, नारायण भट्टले भन्टा टोमेटो भन्नुभएको छ, दिनेशजीले सबै होला सायद भन्नुभएको छ, बालकृष्ण आचार्यले, दीपक ओझाले डी अल, भन्टा योगेन्द्र बोहराले, र ओलीजीले टमेटो भन्नुभएको छ। धेरै साथीहरूले बी भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ, आधा साथीहरूले बी भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभयो। म ढिला नगरेर यसको प्रश्नको सही जवाफ दिन चाहन्छु साथीहरू। काँक्रो भन्नुभएको छ। यो चाहिँ फल समूहको बालीको रूपमा कुन बालीलाई चिनिन्छ भनेको छ साथीहरू। गोलभेडा पनि फल समूहको बाली हो, भन्टा पनि फल समूहको हो, काँक्रोलाई पनि फल समूहको बालीभित्र लिन सकिन्छ। यो चाहिँ अल नै हो, माथिका सबै हो। धेरै साथीहरूले प्रश्नको सही जवाफ दिनुभएको छ, धेरैभन्दा धेरै धन्यवाद छ है। म चाहिँ अर्को प्रश्न राख्न चाहन्छु तपाईँहरूको लागि। भन्टा, टमाटर, आलु सबै सर। ओके ओके, सबै नै हो। कति दिनको फरक पारी, ल सुन्नुहोस् है साथीहरू, कति दिनको फरक पारी बेर्ना रोपेमा पृथकता दूरी भएको अथवा तरकारी उत्पादन अवधि लम्ब्याउन सकिन्छ भन्ने प्रश्न रहेको छ साथीहरू है। कति दिनको फरक पारी बेर्ना रोपेमा पृथकता दूरी भएको अथवा तरकारी उत्पादन अवधिलाई लम्ब्याउन सकिन्छ भन्ने प्रश्न रहेको छ। एमा अप्सन 10 देखि 15 दिन, बीमा 15 देखि 20 दिन, सीमा 20 देखि 25 दिन, डीमा 1 महिना। हेलो, स्वागत छ तपाईहरुलाई पनि है लाइभमा। ल मैले प्रश्न राखिसकेको, सी भन्नुभएको छ, ए भन्नुभएको छ दिप्सिका बुढाले 10 देखि 15 दिन भन्नुभएको होला। देवजीले ए भन्नुभएको छ। टिका विष्ट, तिलक विष्ट 20 देखि 25, पास भन्नुभएको छ। खै मलाई थाहा छैन सर भन्नुभएको छ जीवनजीले। सी 10 देखि 15 दिन भन्नुभएको छ दिपकजीले। सी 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 बी 20 देखि 25 दिन भन्नुभएको छ। पिएमजीले 20 देखि 25 दिन भन्नुभएको छ। बोहराजीले चाहिँ 20 देखि 25 दिन भन्नुभएको छ। प्रश्न फेरि सर भन्नुभएको छ। कति दिनको फरक पारी बेर्ना रोपेमा पृथकता दूरी भएको अथवा तरकारी उत्पादन अवधिलाई लम्ब्याउन सकिन्छ भन्ने। 15 देखि 20 भन्नुभयो, ए होला भन्नुभएको छ रोशनी विष्टले। पिके थापाले चाहिँ 10 देखि 15 भन्नुभएको छ, 15 देखि 20 भन्नुभएको छ सुमित्रा भट्टले। साथीहरू यसको सही जवाफ चाहिँ 10 देखि 15 दिन हो। हाम्रो 3-4 जना साथीहरूले मिलाउनु भएको छ। प्रश्न मिलाउने साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद। यो चाहिँ 10 देखि 15 दिन हो है त साथीहरू। ए नै हुनुपर्छ भन्नुभएको छ, ए नै हो। कति दिनको फरक पारी बेर्ना रोपेमा पृथकता दूरी भएको अथवा तरकारीको उत्पादन अवधिलाई लम्ब्याउन सकिन्छ भन्ने प्रश्न रहेको छ साथीहरू। यो चाहिँ 10 देखि 15 दिन पारेर हामीले अघि वा पछि कुनै पनि बाली दुई बाली बिचको अन्तर गऱ्यौँ भने त्यसलाई चाहिँ पृथकता दूरी भएको मान्न सकिन्छ है साथीहरू। ल अर्को प्रश्न मैले राखेँ साथीहरू। खास गरी साना कृषक समूहमा कुन बाली प्रणाली उपयुक्त हुन्छ भनेको छ है साथीहरू। खास गरी साना कृषक समूहमा कुन बाली प्रणाली उपयुक्त हुन्छ? मिश्रित खेती एमा, अप्सन बीमा बहुबाली खेती, अप्सन सीमा अन्तरबाली, अप्सन डीमा घुसुवा बाली। खास गरी साना कृषक समूहमा कुन बाली प्रणाली उपयुक्त हुन्छ? अप्सन एमा मिश्रित खेती, अप्सन बीमा बहुबाली खेती, अप्सन सीमा अन्तरबाली, अप्सन डीमा घुसुवा बाली। ए भन्नुभएको छ हाम्रो जेनिका शर्माले ए भन्नुभएको छ, मिश्रित भन्नुभएको छ नवराज ओलीले। तपाईँहरूले आफ्नो आफ्नो मूल्याङ्कन चाहिँ आफै गर्नुहोस् है साथीहरू। मैले चाहिँ तपाईँहरू धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको हुन्छ, घुसुवा बाली हो कि सर भन्नुभएको छ, घुसुवा बाली ए भन्नुभएको छ, मिश्रित मिश्रित मिश्रित, बहुबाली बहुबाली डी भन्नुभएको छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। तपाईँहरूले आफ्नो मूल्याङ्कन चाहिँ आफै गर्नुहोस्। म चाहिँ सही प्रश्नको जवाफ दिन्छु अन्तिममा। कसले चाहिँ आफूले चाहिँ कतिसम्म चाहिँ आफ्नो प्रश्न मिल्यो भनेर चाहिँ तपाईँले एउटा चाहिँ कपीमा टिप्न पनि सक्नुहुन्छ साथीहरू है।
मिक्स भन्नुभएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ, ए भन्नुभएको छ, डी, मिश्रित खेती सर भन्नुभएको छ, बी भन्नुभएको छ दिनेशजीले, बोहराजीले ए भन्नुभएको छ, चिना बोहराजीले ए भन्नुभएको छ है। धेरै साथीहरूले चाहिँ प्रश्नको सही जवाफ दिन सक्नुभएको छैन है। मिश्रित खेती सर भन्नुभएको छ, ए भन्नुभएको छ, बी भन्नुभएको छ पीके थापा। ल साथीहरू, यसको पनि ढिला नगरेर म सही जवाफ दिन चाहन्छु। खास गरी साना कृषकहरू जुन चाहिँ एडिएसले नेपालका कृषकहरूलाई तीन भागमा चाहिँ विभाजन गरेको छ साथीहरू, यो पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आजको क्वेसनमा एक पनि नमिल्नेमा मात्र होला सायद यो ग्रुपको भन्नुभएको छ। यो एडिएसले विशेष गरेर नेपालको किसानहरूलाई तीन भागमा विभाजन गरेको छ, जुन चाहिँ साना व्यावसायिक किसान है, जुन चाहिँ निर्वाहमुखी किसान र भूमिविहीन सीमान्तकृत किसान भनेर चाहिँ विभाजन गरेको छ साथीहरू। यसमा प्रश्नले के सोधेको छ भने साना कृषकमा, साना व्यावसायिक पनि भनेको छैन साथीहरू, साना कृषक समूहमा कुन बाली चाहिँ प्रणाली सबैभन्दा उपयुक्त हुन्छ भन्ने प्रश्न रहेको छ। एमा चाहिँ मिश्रित खेती, बीमा चाहिँ बहुबाली खेती, सीमा चाहिँ अन्तरबाली, डीमा चाहिँ घुसुवा बाली है। मिश्रित खेती भनेको दुई वा दुईभन्दा बढी बालीनालीलाई एउटै समयमा एउटै जमिनमा चाहिँ लगाइने खेती प्रणाली हो है साथीहरू। अनि बहुबाली भनेको के हो भने, के अरे अन्तरबाली भनेको के हो भने कुनै पनि बालीको हार हारको बीचमा अर्को बाली लगाइन्छ भने त्यसलाई अन्तरबाली भनिन्छ है। घुसुवा बाली भनेको के हो भने कुनै पनि मुख्य बाली फुल फुल्ने समयमा है काट्नुभन्दा अगाडि त्यही जमिनमा चाहिँ अर्को बाली लगाएर अर्को बाली छर्ने प्रणाली हो घुसुवा भनेको है साथीहरू। चाहिँ मिश्रित, यो चाहिँ खास गरी साना कृषक समूहमा मिश्रित खेती प्रणाली चाहिँ एकदमै उपयुक्त हुन्छ साथीहरू है। यो धेरै साथीहरूले मिलाउन सफल हुनुभएको छ। सबैभन्दा टप गरे है दीपशिखाजीले। दीपशिखाजीले चाहिँ राम्रो गर्नुभयो रहेछ, सायद अध्ययन चाहिँ राम्रै रहेछ, उहाँले चाहिँ मिलाउनु भएको छ। मिश्रित खेती नै हो यसको सही जवाफ। अब चाहिँ म अर्को प्रश्नतिर जान्छु साथीहरू। समय र प्रकाशको बढी उपयोग हुने खेती प्रणाली कुन हो है? जुन चाहिँ समय र प्रकाश है, मान्छेले चाहिँ काम गर्ने समय र प्रकाशको चाहिँ बढी उपयोग हुने खेती प्रणाली कुन हो भनेको छ। अप्सन एमा चाहिँ एकल खेती प्रणाली, अप्सन बीमा बहुबाली खेती प्रणाली, अप्सन सीमा दुवै, अप्सन डीमा कुनै पनि होइन। समय र प्रकाशको बढी उपभोग हुने खेती प्रणाली कुन हो? अप्सन एमा एकल खेती प्रणाली, अप्सन बीमा बहुबाली खेती प्रणाली, अप्सन सीमा दुवै, अप्सन डीमा कुनै पनि होइन। ए भन्नुभएको छ जेनिकाजीले, सी भन्नुभएको छ दीपशिखाजीले, नवराज ओली बी भन्नुभएको छ, A A A B B B भन्नुभएको छ प्रकाश, दुवै हो भन्नुभएको छ जीवनजीले, सी 100% भन्नुभएको छ हाम्रो ओलीजीले, घुसुवा भन्नुभएको छ, एकल भन्नुभएको छ, दुवै हो सर भन्नुभएको छ, B B B B B C C, Sita Regmi A भन्नुभएको छ, ए सी सी ए, सावित्राजीले C, PK Thapa C, Dinesh Bohara B, Bhavana 2 भन्नुभएको छ, 2 भने बी बहुबाली खेती प्रणाली भन्नुभएको होला, सी भन्नुभएको छ। ल धेरै ढिला नगरेर मैले यसको प्रश्नको सही जवाफ पनि दिएँ साथीहरू। समय र प्रकाशको बढी उपभोग हुने खेती प्रणाली कुन हो भनेको छ।
क्वेसन फेरि सर भन्नुभएको छ। मैले भने समय र प्रकाशको बढी उपभोग हुने खेती प्रणाली कुन हो भनेको छ। एमा चाहिँ एकल खेती प्रणाली, बीमा बहुबाली खेती प्रणाली, सीमा दुवै, डीमा नन। नन भनेको माथिको कुनै पनि होइन भनेको हो साथीहरू। सी भन्नुभएको छ। यसको सही जवाफ चाहिँ 4-5 जना साथीहरूले दिनुभएको छ। बहुबाली खेती प्रणाली बी नै हो साथीहरू। यो चाहिँ जुन बीमा बहुबाली खेती प्रणालीमा के हुन्छ भने समय प्रकाशको चाहिँ धेरै उपभोग हुन्छ है, धेरै चाहिँ प्रयोग हुन्छ। त्यो भएर एकल खेतीमा चाहिँ धेरै समय र प्रकाशको बढी उपभोग हुँदैन। बहुबाली खेती भनेको के हो भने एकल खेती भने एउटा मात्रै खेती हो, यसमा समय पनि अलिक कम हुन्छ, प्रकाश पनि उक्त बालीको लागि एकदमै कम हुन्छ। बहुबाली खेती प्रणालीमा के हुन्छ भने त्यहाँ चाहिँ दुईटा बाली हुने भएकोले समय पनि बढी लाग्छ, प्रकाशको पनि बढी उपयोग हुन्छ। सर सेवा सम्बन्धी पनि बनाएर सोध्नु न। ल म सेवा सम्बन्धी पनि अन्तिममा तपाईहरुलाई म सेवा सम्बन्धी 5वटा प्रश्न अलि चाहिँ यो चाहिँ 30 गतेको इक्जाममा चाहिँ सोध्न सक्ने 5वटा प्रश्न राख्छु है साथीहरू। मैले चाहिँ अर्को प्रश्नतिर जान चाहे। सेवा सम्बन्धी पनि राख्छु है साथीहरू। गल्ती बुझेछु सर भन्नुभएको छ। यसमा एकल खेतीमा के हुन्छ भने एकल खेतीमा चाहिँ समय कम हुन्छ, समयको पनि कम प्रयोग हुन्छ, अनि प्रकाश पनि एकदमै त्यो एउटा बालीलाई मात्र पुग्ने चाहिँ प्रकाश भयो हुन्छ। बहुबालीमा के हुन्छ भने बहुबालीमा चाहिँ दुईटा बाली जस्तै हो है, दुईटा बालीलाई चाहिँ त्यो गर्दाखेरि समय पनि अलि बढी लाग्छ, जुन चाहिँ मानिसले काम गर्ने समय हुनसक्छ, हरेक कुराहरू बढी हुन्छ र प्रकाशको पनि दुईटा बाली भएपछि प्रकाशको पनि बढी चाहिँ प्रयोग हुन्छ भन्ने रहेको छ। यो पनि त मैले चाहिँ यो आलु तथा मसला बाली विकास केन्द्रले निकालेको बुकलेटबाट झिकेको प्रश्न हो है साथीहरू। यो सेवा सम्बन्धी सर नेपालमा मसुरोको हिस्सा कति प्रतिशत छ भन्नुभएको छ, के को आधारमा? मैले यो नोट गरेँ एकैछिन है। यो प्रश्न राख्नु तपाईँले एकदम राम्रो हो, तर अन्तिममा राख्नु दिनु होला है। यो हाम्रो भरत केसीजीले नेपालमा हिस्सा, ल म तपाईँको प्रश्नको जवाफ पछि दिन्छु है, यो मलाई ठ्याक्कै याद भएन। के को आधारमा हिस्सा सोध्नु भएको तपाईँले, त्यो पनि मलाई भन्नुहोला। ल म चाहिँ अहिले ढिला नगरेर अर्को प्रश्नतिर जान्छु है साथीहरू। सर फटाफट क्वेसन सोध्नु भन्नुभएको छ, म एकदमै क्वेसन सोधिरहेको छु। तपाईँहरूले एकदम यो एउटा अलि चाहिँ सोध्न सक्ने प्रश्न, लाई किराको व्यवस्थापन गर्नको लागि, सुन्नुहोस् है साथीहरू, लाई किराको व्यवस्थापन गर्नको लागि गाईबस्तुको मूत्र र पानीको अनुपात कति रेसियो हुनुपर्छ भन्ने छ साथीहरू। 1:1:4, 1:3, 1:2, 1:1। लाई किराको व्यवस्थापन गर्नको लागि गाईबस्तुको मूत्र र पानीको अनुपात कति हुनुपर्दछ? गाईबस्तुको मूत्र र पानीको अनुपात कति हुनुपर्दछ? अप्सन एमा 1:4, अप्सन बीमा 1:3, 1:2, 1:1। 1:4 भन्नुभएको छ, धेरैले 1:BB भन्नुभएको छ, CC 1:5 fix sir, तर त्यहाँ 1:4लाई मान्छ भन्नुभएको छ। 1:4 नमराजजीले सी भन्नुभएको छ। 1:4 सर ढिला नगर्नु प्लिज, फटाफट सोध्नु है सर भन्नुभयो। 1:3, 1:4। यो क्वेसन साथीहरू अलि चाहिँ सम्भावित प्रश्न हो है साथीहरू। यो क्वेसन लाई किराको व्यवस्थापन गर्नको लागि गाईबस्तुको मूत्र र पानीको अनुपात कति हुनुपर्दछ भन्ने प्रश्न हो साथीहरू। यो मैले चाहिँ कृषि डायरीबाट है, कृषि डायरी 2078 को कृषि डायरी 2077 मा पनि छ, 76 मा पनि छ, 75 मा पनि छ, 78 मा पनि छ है साथीहरू। यो प्रश्न यो चाहिँ बाली संरक्षणसँग सम्बन्धित प्रश्न हो।
1:4। धेरै साथीहरूलाई मैले केही पनि भनिनँ, सर ए नै हो 100% भन्नुभएको छ दिप्सिकाजीले। 1:4 100% एकदम नै सही हो। धेरै साथीहरूले 1:3 भन्नुभएको छ। यो कुनै कुनै राइटरहरूको बुकमा पनि 1:3 लेखेको छ साथीहरू। यो 1:3 चाहिँ हुँदैन। यसको सही आन्सर चाहिँ 1:4 नै हो। कृषि डायरीमा पनि 1:4 नै लेखेको छ र यो विवाहको एउटा बुकमा पनि 1:4 नै लेखेको छ। त्यसैले यसको सही जवाफ चाहिँ 1:4 नै हुन्छ है साथीहरू, 1:3 चाहिँ हुँदैन है। धेरै साथीहरूले मिलाउनु भएको छ यो प्रश्न, कुनै कुनै साथीहरूले चाहिँ मिलाउनु भएको छैन। त्यसको लागि चाहिँ अलि राम्रोसँग अध्ययन गर्नुहोला भन्न चाहन्छु। 1:4 ए नै हो। धेरै कम्तीमा 30-40 जना मध्ये 10 जना जतिले मिलाउनु भएको छैन। एकदम राम्रो छ साथीहरू, 1:4 नै हो है। यो प्रश्न चाहिँ सोध्न सक्छ। प्रश्न अर्को राखे साथीहरू मैले, ढिला नगरेर। स्थानीय अथवा रैथाने बाली है साथीहरू, यो स्थानीय भने पनि एउटै हो, रैथाने भने पनि एउटै हो है। स्थानीय रैथाने बाली खेती प्रवृत्तिमा कुन कुन बाली पर्दछन् है साथीहरू? अप्सन एमा कोदो फापर है, अप्सन बीमा लट्ठे, अप्सन सीमा चिनो कागुनो उवा, अप्सन डीमा माथिका सबै है। यो साथीहरू यो नोट गर्दा पनि हुन्छ तपाईँहरूले है, यसलाई नोट गर्नुभयो भने सजिलो हुन्छ। रैथाने बाली कुन कुन बालीलाई रैथाने भनिने रहेछ भन्ने पनि यहाँबाट चाहिँ स्पष्ट हुन्छ साथीहरू। स्थानीय रैथाने बाली खेती प्रवृत्तिमा कुन कुन बाली पर्दछन् भन्ने छ। कोदो फापर एमा, बीमा लट्ठे, सीमा चिनो कागुनो उवा, डीमा माथिका सबै भन्ने छ साथीहरू। यसलाई चाहिँ टिपोट गर्नुहोस् तपाईँहरूले। यति बालीहरू चाहिँ कुन कुन बालीहरू पर्दछन् भनेपछि अब धेरै साथीहरूले मिलाइसक्नु भएको छ, जानिसक्नु भएको प्रश्न हो यो, तर सोध्छ यहाँबाट तपाईँहरूलाई स्थानीय रैथाने बालीमध्ये कुन बाली यहाँ चाहिँ कोदो नदिएर फापर मात्रै मिल्ने। अस्तिको तपाईँको एउटा प्रश्न सोधेको थियो, यही भित्रबाट सोधेको थियो साथीहरू। के भनेर सोधेको थियो भने यो चाहिँ कागुनो मिल्ने गरेर एउटा प्रश्न आएको थियो। हेर्नु त, चिनो, कागुनो, उवा, अनि त्यसपछि लट्ठे, कोदो, फापर, यी सबै बालीहरू चाहिँ स्थानीय रैथाने बालीभित्र पर्छन्। तपाईँले यहाँबाट एउटा प्रश्न सोध्न सक्छ। यो बुदालाई, सबै बुदालाई टिपोट गर्नुहोस्। कोदो पनि पर्छ, फापर पनि पर्छ, लट्ठे पनि पर्छ, चिनो पनि पर्छ, कागुनो पनि पर्छ र उवा पनि पर्छ साथीहरू। त्यो भएर यसको सही जवाफ चाहिँ माथिका सबै हो। धेरै साथीहरूले यहाँ चाहिँ एक दुईजना साथीहरूले मात्रै सी भन्नुभएको छ, अरू सबै साथीहरूले चाहिँ डी भन्नुभएको छ। तपाईँ सम्पूर्णलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद छ। यसको सही जवाफ चाहिँ डी नै हो साथीहरू। सर नमस्कार भन्नुभएको छ नवीन केसीजीले। नमस्ते सर, स्वागत छ तपाईँलाई। योबाट प्रश्न सोध्न सक्छ साथीहरू, यसलाई चाहिँ अलि चाहिँ बढी फोकस गर्नुहोस्। कोदो, फापर, लट्ठे, चिनो, कागुनो, उवा यति बाली हो नेपालमा चाहिँ रैथाने बाली, स्थानीय बालीहरू, रैथाने बालीहरू के के हो भन्ने प्रश्न सोधेको खण्डमा यिनै बालीहरू पर्छन् है साथीहरू। यसमा चाहिँ तपाईँलाई एउटा मात्रै मिल्ने दिएर अरू चाहिँ अरू बालीहरू राखेर, जस्तै नेपालमा चाहिँ कुन बाली चाहिँ रैथाने बाली हो भन्ला, धान, मकै, त्यसपछि तरकारी, कोदो भन्ला। तपाईँले चाहिँ यसमा चाहिँ कोदोलाई चाहिँ राइट एन्सर मान्नुपर्छ है साथीहरू। आज खुसी लाग्यो, अबदेखि सधैँ आउनुहोला भन्नुभएको छ। मलाई फुर्सद भएदेखि म चाहिँ आउने कोसिस गर्छु सर। एकदम सम्भावित प्रश्न हो सर भन्नुभएको छ। सायद चाहिँ यहाँबाट सोध्न सक्छ, हामीले चाहिँ अनुमान मात्रै गर्ने हो। अब लोकसेवाको क्वेसन काट्ने मान्छे हामी त होइन, तर चाहिँ हामीले चाहिँ अलि सम्भावित क्वेसन, अलि अन्दाज गर्ने है, अलि चाहिँ यसमा चाहिँ लजिक लगाउने कुरा मात्रै हो मैले भन्न खोजेको। यसमा चाहिँ अलि तपाईँहरूले यो सोधेको प्रश्न पनि हो, सोध्न सक्ने प्रश्न पनि हो साथीहरू। मैले भूमिका नबाँधेर अर्को प्रश्नतिर जान चाहन्छु। अर्को प्रश्न सुन्नुहोस्। अर्को प्रश्न तपाईँहरूलाई यो चाहिँ सोधेकै प्रश्न हो है। म त आज आएको सर, खुसी लाग्यो भन्नुभएको छ। सर भेटको पनि क्वेसन राख्नु। म चाहिँ अन्तिममा सेवाको 5देखि 10वटा प्रश्न राख्छु है साथीहरू। अबको 10 मिनटपछि सेवाको सेवा सम्बन्धी जुन चाहिँ भेटनरी र कृषिको लागि दुइटैको लागि हुने चाहिँ 10वटा प्रश्न, 6 देखि 7वटा प्रश्न राख्छु। तपाईँहरू लाइभबाट चाहिँ नजानुस् है। मैले चाहिँ क्वेसन चाहिँ कलेक्सन गरेको छु, तपाईँहरूलाई सोध्न मात्रै बाँकी हो। म अहिले चाहिँ सरस्वती यो सोध्दैछु। यो चाहिँ प्रश्न एउटा सोधेको छ साथीहरू, तरकारीको बेर्नाहरू सिजन अनुसार रोपेको कति दिनमा सार्न योग्य हुन्छ भनेको छ है। यसमा तपाईँको कुन विराटनगरले लिएको हो कि गण्डकी प्रदेशले लिएको प्रश्नमा 20 देखि 25 मिल्ने अप्सन आएको थियो है साथीहरू। तरकारीको बेर्ना सिजन अनुसार रोपेको कति दिनमा सार्न योग्य हुन्छ भनेको छ। अप्सन एमा 21 देखि 46 दिन, अप्सन बीमा 40 देखि 50 दिन, अप्सन सीमा 50 देखि 60 दिन, अप्सन डीमा 60 देखि 70 दिन। 20 देखि 25 भन्नुभएको छ। यहाँ चाहिँ 20 देखि 25 अप्सन छैन है साथीहरू। यो चाहिँ 20 देखि 25 चाहिँ गण्डकीले प्रदेशले सोधेको प्रश्न हो, त्यो चाहिँ 20 देखि 25 मिल्थ्यो है। यहाँ पनि के छ भने 21 देखि 46 दिन, 40 देखि 50 दिन बीमा, सीमा 50 देखि 60 दिन, डीमा चाहिँ 60 देखि 70 दिन छ। धेरै साथीहरूले चाहिँ ए भन्नुभएको छ। टिकाजङ छेत्री ए, नवीन केसी 20 देखि 25 भन्नुभएको छ। सावित्राजीले चाहिँ ए भन्नुभएको छ। सर मेरोमा हजुरको भोइस आएन भन्नुभएको छ। यो चाहिँ नेटको समस्या छ, आज पानी परेको छ जताततै, त्यो भएर होला। धेरै साथीहरूले ए भन्नुभएको छ। यो प्रश्न यसरी पनि सोधिन सक्छ साथीहरू। यो प्रश्न चाहिँ मैले यो बागवानीको सम्बन्धी जुन चाहिँ यो आलु तथा मसला बाली विकास केन्द्रले निकालेको बुकबाट निकालेको हो। यो प्रश्न पनि 21 देखि 46 दिन भन्ने राखेको छ साथीहरू। त्यहाँ यो 20 देखि 25 दिन चाहिँ 100% हो। यसरी चाहिँ 20 देखि 25 को बिचको अप्सन भनेको 21 देखि 46 हो, 40 देखि 50 होइन है, 50 देखि 60 पनि हुँदैन, यो बढी हुन्छ, 60 देखि 70 पनि हुँदैन। त्यसैले चाहिँ यो चाहिँ 21 देखि 46, 20 देखि 25 मिल्ने आएको थियो। 21 देखि यो प्रश्नमा चाहिँ 21 देखि 46 दिन रहेको छ साथीहरू। धेरै साथीहरूले मिलाउनु भएको छ। कमेन्ट गर्ने सबै साथीहरूले चाहिँ एक दुईजना साथीहरूले चाहिँ नमिलाए पनि धेरै साथीहरूले 21 देखि 40 भन्नुभएको छ, एकदम ठिक छ। ल मैले चाहिँ ढिला नगरेर यो प्रश्नको सही जवाफ सबै साथीहरूले दिइसक्नु भएको छ। मैले चाहिँ ढिला नगरेर अर्को प्रश्नतिर गएँ साथीहरू। बेर्ना जरखर्याउने विधि है साथीहरू, यो बेर्ना जरखर्याउने भन्ने तपाईँहरूलाई कतिको सुन्नु भएको छ? बेर्ना जरखर्याउने विधि कुन बालीमा बढी उपयुक्त हुन्छ है साथीहरू? एमा चाहिँ काउली समूहका तरकारी, बीमा चाहिँ खाद्यान्न बाली, सीमा चाहिँ नगदे बाली, डीमा चाहिँ मसला बाली। यो बेर्ना जरखर्याउने विधि कुन बालीमा बढी उपयुक्त हुन्छ? काउली समूहको तरकारी, खाद्यान्न बाली, सीमा नगदे बाली, डीमा मसला बाली। काउली समूह, काउली समूह, काउली समूह, काउली समूह, ए काउली समूह, काउली समूह सी भन्नुभएको छ कसले? काउली समूह, काउली समूह ए 100% ए ए हो सर, ए ए ए काउली, काउली कोल भन्नुभएको छ। ए ए ए ए हेमराजीले ए भन्नुभएको छ, ए भन्नुभएको छ। सङ्गीता गौतमले ए भन्नुभएको छ। ए ए ए ए ल यसमा चाहिँ मैले क्याबेज काउली फ्लावर ग्रुप ए ए ल यसमा मैले कुनै पनि भूमिका बाँधेन साथीहरू। यो बेर्ना जरखर्याउने भनेको के हो भने तपाईँहरूलाई अलि चाहिँ स्पष्ट गरिदिउँ यो कुरामा। बेर्ना जरखर्याउने भनेको यो चाहिँ विशेष गरी तरकारी बालीमा गरिन्छ है। तरकारी बालीमा पनि केमा गरिन्छ भने काउली समूहका बालीमा गरिन्छ। यो बेर्ना जरखर्याउने भनेको के हो भने कुनै पनि हामीले नर्सरी सुरुमा कुनै पनि बाली बिरुवाको लागि नर्सरी राख्छौँ है। नर्सरी निर्माण गरिसकेपछि नर्सरीबाट चाहिँ अर्को ठाउँमा चाहिँ बेर्ना सार्ने चलन छ। त्यो नर्सरीमा पनि बेर्ना चाहिँ हुर्काइसकेपछि त्यसबाट पनि अलिक काउली समूह, काउली बन्दा साथीहरूले फोन गर्ने चाहिँ नगर्नु पर्यो, एकछिन चाहिँ पछितिर फोन गर्नुहोस् है। यो काउली समूहको तरकारीको के हुन्छ भने अलि चाहिँ यो जुन चाहिँ जराहरू हुन्छ त्यो चाहिँ नरम हुन्छ एकदमै, त्यसलाई चाहिँ अर्को ठाउँमा है त्यसलाई चाहिँ अर्को ठाउँमा लगेर सारेर पुनः चाहिँ 20 देखि 25 दिनमा है साथीहरू यहाँनिर आउँछ साथीहरू। यो अघि चाहिँ यो बेर्ना सार्ने चाहिँ कति दिनमा तरकारीको भन्ने थियो। यो चाहिँ जरखर्याएको बिरुवालाई चाहिँ 20 देखि 25 दिनमा पुनः चाहिँ सर हजुरको मोबाइल साइलेन्टमा राख्नु न, एकदम सरी मैले साइलेन्टमा नै राखेको थिइनँ। यो 20 देखि 25 दिनमा नर्सरीबाट पनि अर्को ठाउँमा लिएर सारेर त्यसको चाहिँ जुन चाहिँ जरा हुन्छ त्यसलाई चाहिँ बलियो भइसकेपछि अनि अर्को ठाउँमा लिएर सार्नुलाई चाहिँ जर खर्याउनु भन्छ साथीहरू। यो चाहिँ 20 देखि 25 दिनमा चाहिँ जर खर्याएको समयमा स्थायी स्थानमा चाहिँ सार्न उपयुक्त हुन्छ। जस्तै तपाईँले सुरुमा चाहिँ नर्सरीमा लिनुभयो, नर्सरीबाट चाहिँ जर खर्याउनु भयो, त्यसलाई चाहिँ अर्को ठाउँमा लिनुभयो है, अर्को ठाउँमा सार्नुभयो। त्यो सारेको 20 देखि 25 दिनमा चाहिँ जुन ठाउँमा चाहिँ लगाउने हो, जुन ठाउँमा स्थायी स्थानमा चाहिँ तपाईँले चाहिँ सार्ने हो उक्त बिरुवालाई, त्यो ठाउँमा चाहिँ लगायो भने त्यसलाई चाहिँ जर खर्याएको मानिन्छ है साथीहरू। यो चाहिँ काउली समूहका बालीहरूमा धेरै चाहिँ गर्ने चलन छ। अब मैले चाहिँ यहाँनिर तपाईँहरूलाई अर्को प्रश्न राखेको थिएँ साथीहरू है, राख्न चाहन्छु किनभने धेरै साथीहरूले यो प्रश्न सोधेको प्रश्न हो। अनि अर्को कुरा के छ भने धेरै साथीहरूले के भन्नुहुन्छ भने लोकसेवाले प्रश्न गलत सोध्यो भन्नुहुन्छ के। यो मलाई अलि मन नपरेको कुरा हो साथीहरू। लोकसेवाले कहिल्यै पनि गलत प्रश्न सोध्दैन है, लोकसेवाले कहिल्यै पनि गलत प्रश्न सोध्दैन। एउटा कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। ए लोकसेवाको यो प्रश्न नै रङ हो भन्ने भयो भने हामी नै अलि रङ हुन सक्छौँ साथीहरू। लोकसेवाले कहिल्यै पनि रङ प्रश्न सोध्दैन। लोकसेवाले नहुने प्रश्न, रङ प्रश्न सोध्ने चाहिँ हुँदै हुँदैन साथीहरू। म चाहिँ यहाँनिर तपाईँलाई अर्को प्रश्न सोध्छु। गाजर चाहिँ अस्ति तपाईँलाई सोधेको थियो, गाजर अम्बेली फेरि वंशमा पर्छ भने है, गाजर अम्बेली फेरि वंशमा पर्छ भने कुन अनुवंशमा पर्छ है। मैले यही प्रश्नलाई चाहिँ मोडिफाइड गरेर तपाईँहरूलाई अस्ति गण्डकीको प्रश्न, गण्डकीको पाँचौँमा हो कि चौथोमा होला सायद, चौथोमा सोधेको प्रश्नलाई मैले मोडिफाइड गरेर प्रश्न बनाएको छु। गाजर अम्बेली फेरि वंशमा पर्छ भने कुन अनुवंशमा पर्छ है। एमा चाहिँ ब्रासिका, बीमा चाहिँ कुर्सीफेरी, सीमा चाहिँ दुवै, डीमा चाहिँ कुनै पनि होइन। ल यो प्रश्नको एन्सर दिनु सर। चौथोमा हो, ए चौथोमा ल है, गाजर अम्बेली फेरि वंशमा पर्छ भने है कुन अनुवंशमा पर्छ है। अम्बेली फेरि वंश हो भने गाजर कुन अनुवंशमा पर्छ? ब्रासिका, कुर्सीफेरी, माथिका दुवै, कुनै पनि होइन। ए भन्नुभएको छ धेरै साथीहरूले, ए ए ए भन्नुभएको छ, ए भन्नुभएको छ। अप्सन एमा ब्रासिका, अप्सन बीमा कुर्सीफेरी, अप्सन सीमा दुवै है, अप्सन डीमा नन। डी भन्नुभएको छ, बी भन्नुभएको छ पाण्डे दुर्गेश, ब्रासिका भन्नुभएको छ दीपकजीले। गाजर अम्बेली फेरि वंशमा पर्छ भने है साथीहरू, गाजर अम्बेली फेरि वंशमा पर्छ भने कुन अनुवंशमा पर्छ? यो वंश र अनुवंश भन्ने कुरा छुट्टै हो साथीहरू। तपाईहरुलाई अस्ति सोधेको चाहिँ अनुवंशको कुरा सोधिरहेको थियो है। यो चाहिँ अनुवंशमा के भनेको थियो, अम्बेली फेरि चाहिँ दिएको थिएन। अम्बेली फेरि भनेको चाहिँ वंशमा पर्छ साथीहरू, जुन चाहिँ अनुवंशमा पर्ने कुराहरू सोधिरहेको थियो। गाजर चाहिँ अम्बेली फेरि वंशमा पर्छ भने कुन चाहिँ अनुवंशमा पर्छ भनेपछि अप्सन एमा ब्रासिका, अप्सन बीमा कुर्सीफेरी, अप्सन सीमा दुवै, अप्सन डीमा नन है। ए भन्नुभएको छ धेरै साथीहरूले। भूमिका नबाँधेर यसको सही जवाफ चाहिँ तपाईहरुले धेरै साथीहरूले भनिसक्नु भएको छ। यो चाहिँ ब्रासिकामा पर्छ। अस्ति चाहिँ यही मिल्ने प्रश्न आएको थियो साथीहरू। यो चाहिँ गाजर चाहिँ अम्बेली फेरि परिवारमा पर्छ, तर अम्बेली फेरि परिवारको पनि ब्रासिका अनुवंशमा पर्छ साथीहरू है। यो चाहिँ अलि भित्र चाहिँ डिटेल रूपमा अध्ययन गरेको साथीहरूलाई थाहा होला है। हामीले धेरै साथीहरूले यसलाई के सर क्वेसन भन्नु त फेरि भन्नुभएको छ, गाजर अम्बेली फेरि वंशमा पर्छ भने कुन अनुवंशमा पर्छ? अम्बेली फेरि भनेको चाहिँ परिवार हो है, परिवारको पनि एउटा वंश हो, तर चाहिँ ब्रासिका भनेको यो चाहिँ अनुवंश हो। उसको चाहिँ अनुवंश भनेको उप अर्को जस्तै हो साथीहरू। यो चाहिँ ब्रासिका हो, ब्रासिका चाहिँ अनुवंश हो। यही मिल्ने चाहिँ सोधेको थियो तपाईहरुलाई। यहाँनिर चाहिँ अलि चाहिँ तपाईहरुले बुझ्नुपर्छ। यो चाहिँ यसमा चाहिँ यो ए 100% मैले थाहा थियो सर भन्नुभएको छ। अस्ति नै मैले यसको प्रश्नको किमा पनि अब यो चाहिँ गाजर नै हुन्छ भनेको थिएँ। धेरै साथीहरूले गाजर हुँदैन, यो चाहिँ प्रश्न नै रङ छ, यसको एन्सर चाहिँ अर्को नै हुनसक्छ भन्ने चाहिँ तथ्य राख्नु भएको थियो। तर यसको एन्सर चाहिँ गाजर नै हुन्छ साथीहरू। अम्बेली फेरि चाहिँ वंश हो गाजरको, अनुवंश भनेको चाहिँ ब्रासिका हो। यो चाहिँ अनुवंशको कुरा चाहिँ सोधेको थियो, दुवै हुन्छ भन्नुभएको छ, दुवै चाहिँ हुँदैन है। यो चाहिँ कुर्सी फेरीमा पर्दैन, यो चाहिँ ब्रासिका चाहिँ अनुवंश र अम्बेली फेरि वंशमा पर्छ है साथीहरू। मैले चाहिँ अर्को प्रश्नतिर गएँ साथीहरू। प्रश्न चाहिँ धेरै छ साथीहरू, म यसमा पनि तपाईहरुलाई अलि छानेर भनिरहेको छु, त्यो भएर अलि ढिला हुन सक्छ। इस्कुस कुन बाली हो है प्रश्न रहेको छ। इस्कुस कुन बाली हो? एक वर्षीय अप्सन एमा, बीमा बहुवर्षीय लहरे, सीमा दुवै, डीमा नन। इस्कुस कुन बाली हो भन्ने प्रश्न रहेको छ साथीहरू। इस्कुस कुन बाली हो? इस्कुस कुन बाली हो? एक वर्षीय बाली, बीमा बहुवर्षीय लहरे बाली, सीमा दुवै, डीमा नन। यो अनुवंशको इङ्ग्लिस के हो सर भन्नुभएको छ। अनुवंशको इङ्ग्लिस ठ्याक्कै मलाई चाहिँ याद भएन, लहरे बाली भन्नुभएको छ। म यसको चाहिँ खोजेर तपाईँ मेरो इनबक्समा कुरा गर्नुहोस् है। मैले टिपोट गरिसकेँ, तपाईँ चाहिँ इनबक्समा कुरा गर्नुहोस् मलाई पछि। लहरे बाली भन्नुभएको छ। इस्कुस कुन बाली हो भन्ने प्रश्न रहेको छ। एक वर्षीय बाली, बहुवर्षीय लहरे बाली, सीमा दुवै, डीमा नन। बी भन्नुभएको छ। सब फ्यामिली अनुवंश भन्नुभएको छ। बी 100% भन्नुभएको छ, बी भन्नुभएको छ। धेरै साथीहरूको चाहिँ बी आइरहेछ, बी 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 ए भन्नुभएको छ। ल यो प्रश्नको सही जवाफ पनि बी हो साथीहरू। इस्कुस चाहिँ बहुवर्षीय। लोकल नाम जोगेनी हो सर इस्कुसको भन्नुभएको छ। एकदम यो मलाई नै थाहा थिएन, जोगेनी हो सर इस्कुसको भन्नुभएको छ। बी भन्नुभएको छ। क्वेसन पछाडि एन्सर अगाडि आउँछ सर भन्नुभएको छ। यो नेटको चाहिँ प्रब्लमले हो साथीहरू, आज पानी परिरहेको छ धेरै, त्यो भएर पनि हो। तपाईहरुलाई एउटा चाहिँ सोध्न सक्ने यसको सही जवाफ चाहिँ बी नै हो। धेरै साथीहरूले चाहिँ प्रश्नको सही जवाफ दिनुभएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई मैले अर्को प्रश्न सोधेँ साथीहरू, यो चाहिँ अलि सोध्न सक्ने प्रश्न हो तपाईहरुलाई। बाली तथा जातको सूचीकरण के को आधारमा गरिन्छ? बाली तथा जातको सूचीकरण के को आधारमा गरिन्छ? बिउ बिजन ए अप्सन एमा, अप्सन बीमा बिउ बिजन निमावली, अप्सन सीमा माथिका दुवै, अप्सन डीमा नन है। बाली तथा जातको सूचीकरण के को आधारमा गरिन्छ? बिउ बिजन एन, अप्सन बीमा बिउ बिजन निमावली, अप्सन सीमा माथिका दुवै, अप्सन डीमा कुनै पनि होइन। सी भन्नुभएको छ नवीनजीले, बी भन्नुभएको छ नारायण भट्टजीले, सी भन्नुभएको छ। धेरै साथीहरूले सी भन्नु, तर बगैँचा रेखाङ्कनमा तरकारी के भन्नुभएको, मैले चाहिँ तरकारी कतिवटा छन् हो कि छ के भन्नु, मलाई इनबक्समा कुरा गर्नु है यो अरू क्वेसनहरू। 100% सी भन्नुभएको छ, बी भन्नुभएको छ, ए भन्नुभएको छ, दुवै भन्नुभएको छ। बाली तथा जातहरू सूचीकृत सरी बाली तथा जातको सूचीकरण के को आधारमा गरिन्छ? अप्सन एमा बिउ बिजन एन, अप्सन बीमा बिउ बिजन निमावली, अप्सन सीमा दुवै, अप्सन डीमा नन, कुनै पनि होइन। धेरै साथीहरूले चाहिँ सही जवाफ दिइसक्नु भएको छ।
यसको सही एन्सर चाहिँ माथिका दुवै बिउ बिजन एन 2049 है, बिउ बिजन नियमावली 2069 है साथीहरू। अहिलेको बिउ बिजन एन चाहिँ 2045 है, बिउ बिजन नियमावली 2069। यो चाहिँ दुवैबाट चाहिँ यो सूचीकरण गरिन्छ साथीहरू। यो चाहिँ दुवै बिउ बिजन एनको आधारमा नियमावलीको अधीनमा रहेर चाहिँ बिउ बिजनलाई चाहिँ यो बालीको जातहरूलाई चाहिँ सूचीकृत गर्ने हो है। अर्को प्रश्नतिर गएँ साथीहरू, ढिला नगरेर। बाली तथा जातहरू सूचीकरण गर्नको लागि कतिवटा विधि अपनाइन्छ? बाली तथा जातहरू सूचीकृत गर्नको लागि कतिवटा विधि अपनाइन्छ है? दुईवटा, तीनवटा, चारवटा, पाँचवटा। बाली तथा जातहरू सूचीकृत गर्नको लागि कतिवटा विधि अपनाइन्छ है साथीहरू? यो मैले कृषि डायरीबाट सोधेको प्रश्न हो साथीहरूलाई। दुईवटा भन्दै हुनुहुन्छ, दुईवटा, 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 नमराज ओली दुईवटा, टिकाजङ छेत्री दुईवटा, दुईवटा, गौतम सङ्गीता दुईवटा, राजेश केसी तीनवटा, डिआरजङ छेत्री चारवटा, दुईवटा। सर गण्डकीको बिमाको उत्तर कति राख्नु भएको छ तपाईँको? 75 है साथीहरू। यो बिमाको उत्तर चाहिँ 75। कृषि डायरी 2078, कृषि डायरी 2078 एकदमै आधिकारिक। कुनै पनि नयाँ कुरालाई के छ भने कुनै पनि लागू भएको तत्काल कार्यान्वयन भएको कुरालाई सोध्छ। यो चाहिँ कृषि डायरीबाट 22वटा प्रश्न सोधेको छ। 22वटा प्रश्नमा बिमाको प्रश्न पनि सायद सम्भवतः कृषि डायरीबाटै सोधेको अनुमान छ मेरो। यो चाहिँ 75% मिल्ने सम्भावना मैले देख्छु है साथीहरू। दुईवटा अनुमोचन, अनुमोदन र दर्ता एकदम। ल साथीहरू, यो प्रश्नको धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ। आधा आधा साथीहरूले 3 4 भन्दै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ कृषि डायरी 2078 2075 जतिको कृषि डायरी छ त्यो हेर्दा पनि हुन्छ। सम्भवतः धेरै साथीहरूले चाहिँ पिडिएफमा डाउनलोड गरेर 2078 को कृषि डायरीलाई अध्ययन गर्नुहोस्। 2078 को कृषि डायरी एकदम तपाईँहरूको लागि आधिकारिक डायरी भनेको यही नै हो है साथीहरू। आधिकारिक डायरी भनेको 2078 को डायरी हुन्छ। यसलाई चाहिँ आधार मान्छ लोकसेवाले। कृषिको लागि सबभन्दा आधिकारिक चाहिँ कृषि डायरी हो है। त्यो भएर बालीको जातहरू सूचीकृत गर्नको लागि दुईवटा विधि अपनाइन्छ साथीहरू है। एउटा चाहिँ उन्मोचन भन्ने छ र एउटा चाहिँ दर्ता भन्ने छ साथीहरू। उन्मोचन गर्ने भनेको नेपालमै चाहिँ सिफारिस गरेका कुराहरूलाई उन्मोचन गर्छ। दर्ता भनेको चाहिँ विदेशबाट आयातित चाहिँ जुन कुराहरू छन् तिनीहरूलाई चाहिँ दर्ता गर्ने चलन छ। अर्को के छ भने यथार्थ सङ्केत पत्रको कुरा पनि छ, बिउ प्रमाणीकरणको कुरा पनि छ है साथीहरू। यो यथार्थ सङ्केत पत्र र बिउ प्रमाणीकरणको कुरालाई पनि तपाईँहरूले अलि ख्याल गर्नुहोला है। Krishi diary is the most important for the competition of Loksewa भन्नु एकदम म पनि यसको चाहिँ ठुलो फ्यान हो है। यो एकदम एकदम आधिकारिक चाहिँ कृषि डायरीलाई मान्छ। तपाईँहरूले अहिलेसम्मको हेर्नु सबैभन्दा आधिकारिक र सबैभन्दा तथ्य कुराहरू कृषि डायरीको लागि आधार मानेको हुन्छ है। मैले अर्को प्रश्न सोधेँ साथीहरू, यहाँनिर के छ भने तपाईँहरूलाई यो नयाँ क्वेसन पनि हुनसक्छ है साथीहरू, टिपोट गर्नुहोस्। यो चाहिँ नयाँ क्वेसन हो, एकदमै नयाँ क्वेसन हो। नेपालमा पाइने रैथाने बालीका जातमध्ये हालसम्म कतिवटा बालीका जातहरू सूचीकृत गरिएका छन् है? नेपालमा पाइने रैथाने बालीका जातमध्ये हालसम्म कति जात सूचीकृत गरिएका छन्? 20 बालीका 36 रैथाने जात, 30 बालीका 30वटा रैथाने जात, माथिका दुवै, माथिका कुनै पनि होइन। यहाँ प्रश्नले के सोध्यो भने साथीहरू, रैथाने बाली सम्बन्धी सोध्यो के है। नेपालमा चाहिँ हालसम्म रैथाने बालीका जातमध्ये हालसम्म कतिवटा बालीका जातहरू सूचीकृत गरिएका छन् भन्ने प्रश्न आयो साथीहरू। अब रैथाने नभनेर नेपालमा चाहिँ कति बालीका जातहरू सरले सोध्नु भएको कुरा सुनौ बुझौँ है, हामीले प्रश्नहरू समयमा राखौँ, सरलाई बुझाउने कुरा नगरौँ।
नेपालमा चाहिँ पाइने रैथाने बालीका जातमध्ये हालसम्म कति बालीका कति जात सूचीकृत गरिएका छन्? 20 बालीका 36 रैथाने जात, 30 बालीका 30वटा जात, माथिका दुवै, माथिका कुनै पनि होइन। 20 बालीका 36 रैथाने जात है साथीहरू एमा, अनि बीमा चाहिँ 30 बालीका 30वटा जात भनेको छ। यो अहिले चाहिँ यो ग्रुपमा जोडिनु भएको धेरै साथीहरूको अध्ययन चाहिँ एकदमै राम्रो छ है। मैले चाहिँ किनभने मैले धेरै भित्रभित्रदेखि सोधेको प्रश्न हो, भित्र धेरै भित्र गएर यो प्रश्न झिकेको हो, तर धेरै साथीहरूले मिलाउन सफल हुनुभएको छ कि अलि 1 2 3 4 जना साथीहरूले नमिलाए पनि धेरै साथीहरूले चाहिँ कमेन्ट चाहिँ मिलाउनु भएको छ है। त्यो भएर चाहिँ मलाई धेरै खुसी लागेको छ। अध्ययन चाहिँ एकदमै राम्रो छ साथीहरू तपाईँहरूको। अझै चाहिँ अलि विशेष चाहिँ प्राथमिकता, धेरै प्राथमिकता चाहिँ कृषि डायरीलाई नै दिनुहोला। म चाहिँ बेला बेला भन्ने गर्छु तपाईँहरूलाई, कृषि डायरीलाई चाहिँ आधार मानेर पढ्नुहोला है। अरू बुक चाहिँ पढ्दै नपढ्ने भन्ने होइन, पढ्नुपर्छ, सबै किताबहरू अध्ययन गर्नुपर्छ है। तर चाहिँ मेन चाहिँ अलि चाहिँ प्राथमिकता कसलाई दिने, कुनै ठाउँमा चाहिँ गलत छ भने त्यसलाई चाहिँ करेक्सन कसरी गर्ने भनेपछि कृषि डायरीलाई है, आधिकारिक निकायले निकालेका बुकलेटहरू, वेबसाइटहरूमा गएर तपाईँहरूले चाहिँ हेर्नुभयो भने त्यसको चाहिँ कुरा समाधान गर्न सकिन्छ है। यो प्रश्नको पनि सही जवाफ धेरै साथीहरूले दिनुभएको छ। 20 बालीको 36वटा रैथाने जातहरू है साथीहरू, 20 बालीको 36वटा रैथाने जातहरू चाहिँ अहिले चाहिँ सूचीकृत गरिएको छ अहिलेसम्म, हालसम्म। आजको प्रश्न चाहिँ मैले तपाईँहरूलाई यति नै राखेँ साथीहरू है। यो तपाईँहरूलाई एउटा के छ भने तपाईँहरूलाई अलि चाहिँ यो मैले चाहिँ आज चाहिँ बागवानीको प्रश्न अलि सम्भावित प्रश्न पनि भनौँ या तपाईँहरूलाई अलि सोध्न सक्ने प्रश्न यहाँ के छ भने एउटा चाहिँ अर्को कुरा के छ भने यहाँ बागवानीमा तपाईँको बागवानीको शाखाहरू है साथीहरू, यो बागवानीको शाखामा चाहिँ धेरै साथीहरूले चाहिँ सर के हुन्छ यसमा 9 हुन्छ कि, कुनैले 10 हुन्छ कि, कुनैले 6 हुन्छ कि, कुनैले 4 हुन्छ कि भन्नुभएको छ है। यसमा मैले दिने एन्सर भनेको साथीहरू 6वटा हो है। बागवानीका शाखाहरू चाहिँ हामीले चाहिँ सुरु सुरुमा पढ्दाखेरि कलेजहरूमा त्यो किताबहरूमा पढ्दाखेरि 9वटा पढेको है साथीहरू। यो 9वटा मैले कलेज पढ्दाखेरि 9वटा नै पढेको, यो मलाई पनि थाहा छ है। तर के छ भने यो चाहिँ 9वटामा तिनवटा कुराहरूलाई गाभेर है, तिनवटा कुराहरूलाई गाभेर 6वटा बनाएको छ। 6वटा बनेको हो, 6वटामा तिनवटा कुराहरूलाई छुट्याइदिएको छ, त्यहाँ तिनवटा कुराहरूलाई छुट्याएर 9वटा बनाएको छ। तर यसमा चाहिँ 6वटा नै एन्सर ठिक अहिलेसम्म मिलेको देखिरहेको छु मैले है। एउटा चाहिँ त्यो कुन बुक हो मलाई ठ्याक्कै याद भएन, तपाईँहरूलाई म कुनै दिन भनौँला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यो एकजना त्यो बुक चाहिँ पुरै इङ्ग्लिसबाट लेखेको छ साथीहरू। त्यो इङ्ग्लिस बुकमा के छ भने 6वटा लेखेको छ, 6वटामा पनि तिनवटालाई चाहिँ त्यो 6वटा भित्रको तिनवटा छ के है। एउटा चाहिँ मसलाभित्रको छ कि जस्तो लाग्छ मलाई है, एउटा चाहिँ औद्योगिक बालीभित्रको छ कि जस्तो लाग्छ है। त्यसलाई चाहिँ दुई दुईटा दुई एउटाको दुईटा गरेर त्यसलाई चाहिँ 9 पुगाएको छ। तर चाहिँ यसमा चाहिँ मैले दिने प्रश्नको एन्सर भनेको 6वटा हो साथीहरू। तपाईँहरूलाई त्यसमा चाहिँ कतिको लाग्छ, मैले तपाईँहरूलाई 6वटा नै पढ्नुहोस् भनेर भन्दिनँ, किनभने सायद मेरो विचारमा एकदम मैले यदि चाहिँ मैले लोकसेवामा दिने हो भने मैले चाहिँ 6वटा नै हान्छु। तपाईँहरू चाहिँ धेरै साथीहरूले चाहिँ 9वटा हुन्छ कि 6वटा हुन्छ कि 4वटा हुन्छ कि भन्नुभएको छ। 4वटा त हुँदै हुँदैन साथीहरू है, 4वटा चाहिँ हुँदै हुँदैन। मैले चाहिँ यसलाई 4वटालाई चाहिँ रङ भनेला है, 4वटा हुँदै हुँदैन, तर 9 पनि हुनसक्छ। अब त्यसमा चाहिँ अप्सन कसरी आयो भन्ने कुराले चाहिँ डिपेन्ड गर्ने हो होइन। कलेज पढ्दा 9वटा पढेको तर ट्युसन पढ्दा 4 भन्ने र पढेको भन्नुभएको छ। 4 चाहिँ हुँदै होइन है साथीहरू, यो 6वटा र 9वटा हो। यसमा चाहिँ अप्सन अनुसार तपाईँले हान्नुपर्ने हुन्छ। सायद चाहिँ एउटा मिल्ने हुन्छ, एउटा मिल्ने चाहिँ अप्सन आउला। सायद मेरो विचारमा तपाईँहरूले चाहिँ 6वटा नै हान्नुहोस् है। दिपकजीले एकदम राम्रो कुरा गर्नुभएको छ, त्यही नै हो मैले भन्न खोजेको नै दिपकजी। यो चाहिँ यो स्पेसिस भन्ने यो मसलालाई 3टा क्याटेगोरीमा राखेको छ, त्यो भएर चाहिँ 9 गरे हो, तर चाहिँ 6वटा हो है। मौरी नीति कति हुन्छ सर भन्नुभएको छ। अब यो मैले चाहिँ साथीहरू गुगल सर्च गर्ने, अनि अलि चाहिँ त्यो गर्दिनँ। हेर्नु, मैले चाहिँ सबभन्दा चाहिँ यो मौरी प्रवर्धन नीति यो के हो भन्ने कुरामा चाहिँ मैले कृषि डायरीलाई आधिकारिक मान्छु है। कृषि डायरीमै भनेको छ 2074 है साथीहरू, म चाहिँ 2074 नै भन्छु, मौरी नीति चाहिँ 2074 है। यो चन्द्र सरको अनुसार 4, केशव सरको अनुसार 9, निरायण सरको अनुसार यो यस्तो हो साथीहरू, चारवटा चाहिँ हुँदै होइन है। चारवटामा चाहिँ म 100मा 100% हुँदै होइन, यसमा चाहिँ म ढुक्क छु तपाईँहरूलाई है। तर चाहिँ 9वटा पनि मिल्न हुनसक्छ साथीहरू, यो नहुने भन्ने होइन, 9वटा चाहिँ मिल्न पनि सक्छ। किनभने जुन चाहिँ त्यो स्पेसिस भन्ने छ, मसला भन्ने छ, त्यसलाई चाहिँ 3टा गरेर 9वटा बनाएको छ। यसमा चाहिँ अब अप्सन कसरी आयो भन्ने हुन्छ साथीहरू। 6 र 9मा के गर्नुहोस् भने तपाईँहरूले 6 र 9मा चाहिँ अप्सन कुन आयो, दुइटै अप्सन चाहिँ तपाईँहरूले राख्दैन, कि चाहिँ 6 मिल्ने कि चाहिँ 9 मिल्ने हुन्छ साथीहरू। त्यसलाई चाहिँ अलि ख्याल गरेर तपाईँहरूले राख्नु होला है। 6 चाहिँ 100% ढुक्क भन्नुभएको छ, अप्सन हेरेर हान्नु साथीहरू। 9 मिल्ने आयो भने 9 हान्नुहोस्, 6 मिल्ने आयो भने 6 हान्नुहोस्, तर 4 चाहिँ हुँदैन साथीहरू। 4 त हामीले पढेकै छैन है, कुनै पनि बुकमा 4 भेटिँदैन है साथीहरू। 9 र 6 चाहिँ भेटिन्छ, 4 चाहिँ अलि भेटिँदैन है। 2073 देखे जस्तो लाग्छ सर भन्नुभएको छ। एकदमै यो कृषि डायरीमा चाहिँ 2074 छ साथीहरू। अब कृषि डायरी सच्याउने चाहिँ मेरो काम होइन। कृषि डायरी यदि चाहिँ सच्याउनै हो भने पनि 2079मा वैशाखमा एआइटिसीले प्रकाशित गर्छ। यदि चाहिँ त्यो मौरी प्रवर्धन नीति 2074 रङ हो भने पनि 2079को वैशाखमा चाहिँ उसले सच्याएपछि चाहिँ त्यसलाई चाहिँ आधिकारिक मानिन्छ है। मेरो विचार साथीहरू है, मेरो विचार यदि चाहिँ त्यो चाहिँ गलत हो, टाइप मिस्टेक भएको हो भने पनि कृषि डायरी बनाउने निकायले 2073मा के अरे 2078मा गलत भएका कुराहरू करेक्सन गरेर 79मा निकाल्दाखेरि त्यसलाई सच्याउँछ, त्यो चाहिँ त्यहाँ आएपछि त्यसलाई चाहिँ आधिकारिक मान्छु मैले है। फलफुल बगैँचा रेखाङ्कनको कुराहरू गर्नुभएको छ। यो फलफुल रेखाङ्कन त 5वटा हो है, 6 चाहिँ होइन, 5वटा हो। अनि अर्को कुरा के छ भने साथीहरू, यो चाहिँ बगैँचाको भइहाल्यो। अर्को तपाईँहरूलाई यो करेसाबारी पनि करेसाबारीसँग एउटा प्रश्न चाहिँ जहिले पनि सोधेको छ बागवानीमा। करेसाबारीको विशेषता के हो भनेको छ, प्रमुख विशेषता के हो भनेको छ साथीहरू है। यो प्रमुख विशेषता चाहिँ ताजा तरकारी आपूर्ति हो साथीहरू। अब करेसाबारीको फाइदा के हो भन्यो भने अब खेर गइरहेको समयलाई सदुपयोग गर्ने हो मेन भनेको है। त्यसपछि ताजा तरकारी आपूर्ति गर्नु है, अनि यो चाहिँ त्यसबाट चाहिँ पोषणहरू प्राप्त गर्नु, यस्तो कुराहरू पर्छन्। अनि तरकारी के अरे करेसाबारीमा चाहिँ कति वर्ग मिटरमा चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने प्रश्न पनि धेरै पटक सोधेको छ साथीहरू। करिब चाहिँ कुनैमा चाहिँ 50 वर्ग मिटर मिल्ने आएको छ, कुनैमा चाहिँ 200 वर्ग मिटर चाहिँ मिल्ने आएको छ साथीहरू। यो पनि अप्सन हेरेर हान्नुपर्ने हुन्छ तपाईँहरूले है। अब 2 देखि 3 जनाको लागि हो भने चाहिँ 200 वर्ग मिटरमा गरिन्छ है। अलि यसरी चाहिँ 2-3 जना यसरी व्यक्ति तोकेन भने 50 वर्ग मिटरमा चाहिँ यसको चाहिँ क्षेत्रफल निर्धारण गरेको छ है। सर आज त 6 भनेर पढेको त सर भन्नुभएको छ, एउटा थपियो होला त्यसो भने, तर चाहिँ थपिएको छैन है साथीहरू। यो चाहिँ थप्ने बढाउने साथीहरू चाहिँ धेरै छन्, तर चाहिँ यो 5वटा नै हो अहिलेको आधिकारिक। एकदम तपाईँहरूले 30 गतेको इक्जाममा 5वटा नै हान्नुहोस्, 6वटा नहान्नुहोस्। 200 वर्गमिटर 6 आना हो सर भन्नुभएको छ, एकदम हो, नवीनजीले एकदम सही भन्नुभएको छ, 200 वर्गमिटर 6 आना। अब बिमाको प्रश्न आएपछि कति हान्नुपर्छ सर भन्नुभएको छ। अप्सन अनुसार अब कुन हान्ने, सायद चाहिँ मेरो विचारमा के छ भने अब मेरो विचारमा है साथीहरू, मैले मेरो विचारको कुरा गर्दैछु, फेरि चाहिँ निरायण सरले चाहिँ यस्तो भन्नुभयो भन्ने चाहिँ कसैलाई लाग्न सक्छ। मैले मेरो विचारमा मेरो चाहिँ मैले पढे अनुसार मेरो लजिकको कुराहरू मात्रै गर्दैछु। बिमाको प्रश्न त सम्भवतः कुनै पनि आधिकारिक कुराहरू, आधिकारिक दस्तावेजको कुराहरू मात्रै मैले चाहिँ तपाईँहरूलाई मैले बेला बेला भन्ने गरेको छु। यो तिनवटा कुराहरू हुन्छ कि साथीहरू। एउटा चाहिँ प्रमुख आधिकारिक स्रोत हुन्छ है, तपाईँहरूले अर्थ बजार यो चाहिँ मार्केटिङमा पढ्नुपर्छ, यो चाहिँ एउटा प्रमुख आधिकारिक स्रोत हुन्छ है। एउटा चाहिँ त्यसपछिको अर्ध आधिकारिक भन्ने हुन्छ, त्यसपछि चाहिँ अन्य स्रोत हुन्छ के है। यो चाहिँ मैले प्रमुख आधिकारिक स्रोत भनेको यो कृषि डायरीलाई मान्छु साथीहरू है, तपाईँहरूले पनि प्रमुख आधिकारिक स्रोत यसलाई मान्नुहोस्। त्यसपछि अर्ध, त्यसपछि अलि अर्ध के योभन्दा पनि अलि अर्ध चाहिँ यो चाहिँ वेबसाइटहरू है, विभागको वेबसाइटहरू, मन्त्रालयको वेबसाइटहरू, पिक्युपिएमसीको वेबसाइटहरू, एआइटिसीको वेबसाइटहरू है। त्यसपछि चाहिँ यिनीहरू वेबसाइटहरूलाई चाहिँ तपाईँ अर्ध आधिकारिक स्रोत मान्नुहोस् है, अर्ध आधिकारिक स्रोत मान्नुहोस्। त्यसपछि गुगललाई पनि अर्ध आधिकारिक स्रोत मान्नुहोस् साथीहरू है। त्यसपछि चाहिँ रेडियोबाट सुनेको कुरा है, त्यसपछि पत्र पत्रिकामा लेखेको कुरा है, तिनीहरूलाई चाहिँ अन्य सूचनाको स्रोतमा राख्नुहोस्। यसरी चाहिँ तपाईँहरूले बाँडेर चाहिँ पढ्नुभयो भने अलि सजिलो हुन्छ है। त्यसैले चाहिँ बिमाको प्रश्न त म चाहिँ के हान्छु भने यदि चाहिँ वैशाखभन्दा पछि चाहिँ म चाहिँ 80 नै हान्छु, ढुक्कसँग 80 हान्छु, किनभने चाहिँ यो चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा आएकै छैन 80% है। यो चाहिँ अर्थमन्त्रीले बजेट भाषणमा भन्यो, त्यसपछि चाहिँ एउटा विज्ञप्ति मार्फत चाहिँ यो विज्ञप्ति मार्फत चाहिँ मन्त्रालयले चाहिँ यो 80% चाहिँ लागू हुनेछ भनेर लेखेको छ है। त्यसैले चाहिँ म चाहिँ सबभन्दा चाहिँ यो चाहिँ तपाईँले चाहिँ बिमा कृषि यो बाली तथा पशुपन्छी बिमा निर्देशन भन्ने छ है, बाली तथा पशुपन्छी बिमा निर्देशन 2069 है साथीहरू। त्यसपछि कृषि तथा पशुपन्छी बिमा निर्देशिका 2077 मङ्सिर 15 गते लागू भएको त्यो हेर्नुभयो भने पनि त्यहाँ 75 नै छ है साथीहरू। बाली तथा पशुपन्छी बिमा निर्देशन 2069 हेर्नुहोस् तपाईँहरू, र कृषि तथा पशुपन्छी बिमा निर्देशिका 2077 मङ्सिर 15 गते त्यो चाहिँ पुरै त्यो चाहिँ बिमाको बारेमा सबै दिएको छ साथीहरू। यो चाहिँ भर्खर अस्ति 77 को मङ्सिर 15मा चाहिँ त्यो 69लाई परिमार्जित गरेर निकालेको हो। यसलाई अध्ययन गर्नुभयो भने त्यहाँ प्रष्ट भनेको छ है। अब गण्डकीमा नि 75 हान्ने उसो भयो भन्नुभएको छ। त्यो चाहिँ अप्सन हेरेर प्रश्नले के भन्न खोजेको छ है, प्रश्नले भनेअनुसार हान्ने हो है। प्रश्नले चाहिँ के भनेको छ, हाल भनेको छ कि है, अब चाहिँ कार्यान्वयनको कुरा गरिरहेछ कि है, कति प्रतिशत कार्यान्वयन भइराखेको छ भन्ने प्रश्न सोधेको छ कि है, यो चाहिँ प्रश्न हेरेर चाहिँ त्यसको चाहिँ एन्सर दिनुपर्छ साथीहरू। अर्को कुरा तपाईँहरूलाई यो चाहिँ यो तरकारी बालीहरूमा चाहिँ कुन कुन पोषक तत्त्व के केमा कति भन्ने छ साथीहरू। तपाईँहरूले अब सरस्वती म भन्छु, तपाईँहरूले टिप्न सक्नुहुन्छ। यो हरियो साग, कुरिलो, बोडी, केराउ, सिमी, परवल, लसुन र फल तरकारीमा चाहिँ सबभन्दा धेरै चाहिँ प्रोटिन पाइन्छ साथीहरू है। यो नेपालको कुल ग्रस्त उत्पादनमा सहकारीको योगदान कति प्रतिशत? यो 4% हो साथीहरू है। अनि गाजर, कर्कलो, रायो, मुला, पालुङ्गो, लट्ठेमा चाहिँ भिटामिन ए प्रशस्त पाउँछ साथीहरू। यो लट्ठेमा चाहिँ के पाउँछ भनेर चाहिँ सङ्घमा सोधेको थियो यो प्रश्न। यसबाट पनि तपाईँहरूलाई एउटा प्रश्न सोध्ने सम्भावना छ। यसलाई म चाहिँ तपाईँहरूको अहिले चाहिँ ग्रुपमा पठाइदिन्छु। यो चाहिँ अलि नबुझिने टाइपमा छ, मैले चाहिँ कलेक्सन गर्दाखेरि यसलाई चाहिँ म अहिले तपाईँहरूको चाहिँ ग्रुपमा चाहिँ पोस्ट गरिदिन्छु है त साथीहरू। यसलाई मैले पढिनँ। यसमा चाहिँ भिटामिन ए के केमा, प्रोटिन केमा, भिटामिन सी केमा, फस्फोरस केमा र क्याल्सियम केमा, यो कुरा चाहिँ मैले कलेक्सन छ। यस कुरालाई चाहिँ म चाहिँ तपाईँहरूको माझ राखौँला। अन्य कुराहरू तपाईँहरूलाई यो चाहिँ आजलाई यति नै गरौँ कि साथीहरू, आजलाई यति गरौँ जस्तो लाग्यो। मैले चाहिँ सेवा सम्बन्धी प्रश्न सोध्ने भनेको अलि चाहिँ ढिला भयो साथीहरू। अब चाहिँ 9 बजिसकेछ। भोलि या पर्सि चाहिँ अर्को दिनमा सेवाको क्वेसन सर भन्नुभएको छ। कुन ग्रुपमा हो सर भन्नुभएको छ। यो बदलिदो नेपालको कृषि तथा पशु सेवा आयोग भन्ने म सबै ग्रुपमा पोस्ट गरिदिन्छु। तपाईँहरूले चाहिँ जताबाट इच्छा लाग्छ त्यतै गर्नु। मेरो यो निराजन पाण्डे फेसबुक पेजमा हालिदिन्छु, त्यो पेजबाट झिक्दा पनि हुन्छ है। हजुरले आउन सक्नुहुन्छ भने सधैँ आउनुहोला सर भन्नुभएको छ। यस्तो छ, आउँदा त ठिकै हुन्थ्यो, तर अलि टाइम मिल्यो भने म चाहिँ आइहाल्छु। तपाईँहरूलाई अलि चाहिँ अन्यल लागेको कुरा, अलि चाहिँ त्यस्तो दुविधा लागेको कुरा छ भने नवीनजी इनबक्समा आएर कुरा गर्नुहोला। धेरै साथीहरूले इनबक्समा सोधिराख्नु भएको हुन्छ, तर मैले धेरै साथीहरूको चाहिँ रिप्लाई दिइरहेको हुन्छु है। तर एक दुईजना साथीहरूको चाहिँ रिप्लाई कहिलेकाहीँ छुटेको पनि हुनसक्छ है। त्यो भएर धेरै साथीहरूले चाहिँ कहिले रिप्लाई दिनुहुन्न, हामीले सोधेको भन्ने लाग्छ भने त्यस्तो चाहिँ हुँदैन मबाट। म फुर्सद भएको टाइममा तपाईँहरूको रिप्लाई चाहिँ दिन कसैलाई सोधेर, ममा पनि सबै कुराहरू थाहा हुन्न, मैले नथाहा पाएको कुरा पनि मभन्दा माथिल्लो निकायसँग, मभन्दा अलि नेपालको अलि विज्ञहरूसँग सोधेर त्यसको चाहिँ समाधान गरौँला साथीहरू। तपाईँ हामी मिलेर नै यस्तो कुराहरूलाई समाधान गर्ने हो है। ल, सबै साथीहरूलाई चाहिँ लाइफमा चाहिँ बसिदिनु भयो, हेर्नुभयो सबै सायद ठिकै भयो होला। मैले कतिसम्म चाहिँ तपाईँहरूलाई चाहिँ ज्ञान दिन सकेँ भन्ने कुरा हो सबभन्दा। कस्तो छ साथीहरू, यसको लागि प्रतिक्रिया दिनुहोस् अनि चाहिँ हामी छुट्टिन्छौँ है साथीहरू। यो यहाँनिर के गर्नुहोस् भने तपाईँहरू साथीहरू, यो बाली तथा पशुपन्छी बिमा निर्देशन भन्यो भने 2069 हान्नु होला है यहाँनिर पनि। अनि कृषि तथा पशुपन्छी निर्देशिका भन्यो भने 2077 हुन्छ है साथीहरू। बाली तथा पशुपन्छी निर्देशन भन्यो भने 2069 हुन्छ। कृषि तथा पशुपन्छी निर्देशिका भन्यो भने 2077 हुन्छ है। ल, सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बेस्ट एकदम thank you भन्नुभएको छ। बाली बिमा निर्देशिका 69 हो र सर भन्नुभएको छ। बाली बिमा निर्देशिका 69 नै हो, कृषि तथा पशुपन्छी निर्देशिका चाहिँ 77 हो है। तपाईँको क्लासको बारेमा जानकारी पाउन सर भन्नुभएको छ। मैले अनलाइन चाहिँ क्लास त भइरहेछ साथीहरू है। म त के भन्छु भने एकपटक क्लास लिनुभएको छ भने तपाईँले चाहिँ आफ्नो पैसा चाहिँ खेर नफाल्नुहोस् है। त्यो पढ्ने चाहिँ पढाउने त्यही नै हो। शैली पढ्ने अलि तरिका अब लजिकको कुराहरू छ है, त्यो कुरा मात्रै फरक हो। तर तपाईँले एकपटक चाहिँ क्लास लिनुभएको छ भने, कुनै पनि सरसँग लिनुभएको छ भने दोस्रो पटक तपाईँले लिन चाहिँ म देख्दिनँ। उत्पादन लागतमा कुन जोडिँदैन सर? जग्गा भाडा र हरासकट्टी। यो हरासकट्टी है, यो जग्गाको भाडा भनेको के हो भने कुनै पनि तपाईँले चाहिँ कुनै पनि जग्गालाई चाहिँ 5 वर्षको लागि लिजमा लिनुभयो है। त्यो जग्गाको मूल्य चाहिँ के भन्यो भने तपाईँले लिजमा लिँदाखेरि त त्यो जग्गाको पैसा तिर्नुपर्छ भाडा है। त्यो साउले के भन्यो भने ल तपाईँले मेरो जग्गाको चाहिँ 2 लाख तिर्नुपर्छ 5 वर्षको लागि भनेर तपाईँले चाहिँ सम्झौता गर्नुभयो भने त्यो पैसा तिर्नुहुन्छ तपाईँले जग्गाको है। त्यो जग्गाको भाडा त जग्गाको पैसा तिर्नु भयो भने त त्यो त लागतमा नजोडिने कुरै हुँदैन। अर्को चाहिँ हरासकट्टी के हो भने, मैले बेला बेलामा भन्ने गरेको छु साथीहरू, हरासकट्टी भनेको तपाईँले कुनै पनि व्यवसाय 5 वर्षको लागि सञ्चालन गर्नुभयो, तर 5 वर्षको लागि सञ्चालन गर्ने व्यवसायको लागि तपाईँले एउटा चाहिँ ट्र्याक्टर किन्नुभयो। त्यो ट्र्याक्टरको मूल्य चाहिँ तपाईँले सुरुमा किन्दाखेरि चाहिँ 5 लाख रुपियाँ पर्यो, तर 5 लाख रुपियाँ पर्दाखेरि तपाईँको व्यावसायिक योजना 5 वर्षको छ, तर चाहिँ कारणवश तपाईँले 3 वर्षसम्म व्यवसाय सञ्चालन गर्नुभयो, तर 3 वर्षमा चाहिँ व्यवसाय सञ्चालन गरेर तपाईँले चाहिँ 5 वर्ष नपुग्दै बिचमा चाहिँ छोड्नुपर्ने अवस्था आयो। तपाईँलाई चाहिँ कुनै पनि कारणवश छोड्नुपर्ने अवस्था आयो भने त्यो अवस्थामा तपाईँले चाहिँ त्यो ट्र्याक्टर त्यो सबै कुराहरू बेच्नुपर्ने हुन्छ है। 5 वर्ष नपुग्दै 3 वर्षमा तपाईँले चाहिँ त्यो ट्र्याक्टर बेच्नुहुन्छ। तपाईँको सुरुमा ट्र्याक्टरको मूल्य चाहिँ मानौ 5 लाख रुपियाँ परेको हुन्छ भने 3 वर्षमा बेच्दाखेरि चाहिँ 3 वर्षसम्म उक्त ट्र्याक्टरले चाहिँ काम गरेको हुन्छ है। उक्त ट्र्याक्टरबाट तपाईँले 3 वर्षसम्म चाहिँ मुनाफा लिइसक्नु भएको हुन्छ। त्यो 3 वर्षमा त उक्त ट्र्याक्टरको पैसा त 5 लाखमा नै बिक्री हुँदैन साथीहरू है। उसको चाहिँ 5 लाख नभएर उसको मूल्य चाहिँ 3 लाखमा बेच्न सक्नुहुन्छ तपाईँहरू। ल त्यो 3 लाखमा चाहिँ 2 लाख लस भयो है। 2 लाख त त्यो घाटा होइन नि तपाईँले, 2 लाख त 3 वर्षसम्म त तपाईँले त्योबाट चाहिँ प्रोफिट लिइसक्नु भएको हुन्छ हो। त्यो 5 लाख र 3 लाख बिचको चाहिँ जुन चाहिँ ह्रास हुन्छ, जुन चाहिँ घटेको चाहिँ प्राइस हुन्छ, मूल्य हुन्छ, त्यसलाई चाहिँ डिप्रिसिएसन है, इङ्ग्लिसमा चाहिँ डिप्रिसिएसन अर्थात् ह्रास कट्टी भन्ने गरिन्छ है। अनि यहाँनिर अर्को के भन्छ भने स्क्यार भ्यालु भन्ने पनि छ साथीहरू, यहाँनिर यो पनि सोध्न सक्छ। स्क्यार भ्यालु भनेको के हो भने कारणवश तपाईँले चाहिँ कुनै पनि व्यवसाय 5 वर्षको लागि लिनुभयो व्यावसायिक योजना है, त्यो व्यवसायमा एउटा चाहिँ ट्र्याक्टर चाहिँ 5 लाख हाल्नुभयो है, तर त्यो चाहिँ ट्र्याक्टरले चाहिँ 5 वर्ष काम गरेर तपाईँले चाहिँ उक्त सामग्री 5 वर्ष चाहिँ तपाईँको यो योजना चाहिँ सफल भयो। अब चाहिँ त्यो चाहिँ योजना सफल भइसकेपछि त तपाईँको सामग्री त्यत्तिकै रहन्छ। त्यो सामग्रीलाई तपाईँले चाहिँ प्रयोगपछि चाहिँ उक्त सामग्री बिक्रीपछि चाहिँ प्राप्त हुनेलाई फेरि स्क्वायर भ्यालु भन्छ। स्क्वायर भ्यालु र हरासकट्टीमा चाहिँ धेरै फरक छ साथीहरू है। यो चाहिँ हरासकट्टी नै हुन्छ साथीहरू है, जग्गा भाडा चाहिँ हुँदैन। ल सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अब चाहिँ सुत्ने टाइम पनि भयो होला साथीहरूको। अध्ययन गर्ने साथीहरूले चाहिँ अध्ययनलाई निरन्तरता दिनुहोस्। म चाहिँ ठ्याक्कै अब नआए पनि तपाईँको 30 गतेको इक्जाम हुनुभन्दा अघिल्लो दिन म चाहिँ लाइभमा आउँछु। त्यतिखेर चाहिँ अलि जोडिनु होला साथीहरू। त्यो दिन चाहिँ अलि चाहिँ भित्र चाहिँ यस्तो छ, हामी चाहिँ 2-3 पटक लोकसेवा दिएको साथीहरूको लागि त एकदमै सजिलो छ है, उहाँहरूले चाहिँ सबैले गरिहाल्नुहुन्छ। तर चाहिँ पहिलो पटक लोकसेवा दिने साथीहरू, दोस्रो पटक पनि अलि चाहिँ पहिलो पटक दिएर पनि अलि अध्ययन कम भएका साथीहरूले चाहिँ त्यो दिन आउनुभयो भने तपाईँलाई चाहिँ एक दुईवटा क्वेसन चाहिँ प्लस हुनेसम्म चाहिँ त्यो लजिक चाहिँ तपाईँहरूलाई चाहिँ भन्न सकिन्छ साथीहरू। हामी 30 गते छ भने 29 गतेतिर हामी जोड्यौँ न। ल सम्पूर्ण साथीहरूलाई गुड नाइट है। भोलि चाहिँ के हो, यो लोसारको चाहिँ सम्पूर्ण लोसार मान्ने साथीहरूलाई पनि सम्पूर्णलाई चाहिँ लोसारको चाहिँ लोसार पर्वको चाहिँ शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद साथीहरू है, गुड नाइट।